ल ल हेर्नुहोस् हेर्नुहोस्
सामान्य प्रशासन मन्त्री के अरे नगरपालिकामा आउनुभएको छ।
डक्टर जाँदैछ यो। सामान्य प्रशासन।
ल ल हेर्नुहोस् हेर्नुहोस्। अनि आज विराटनगरमा अनि
यो हामी पार्टी भएर पनि चुनाव जित्दैनौँ, चुनावमा कसरी जित्छन् केही कुरा सिक्नु त पर्यो।
हजुर खुसी लाग्यो। के अरे यो यहाँलाई स्वागत छ मान्यज्यू है।
ल धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
को को आउनु भएको छ?
म्याडमहरू हुनुहुन्थ्यो खै, अरू कता माथि गइसकेको छन् भेटेटारतिर।
ए
बोलाउ त म्याडमलाई। यो कर्मचारीको टोली थियो, हाम्रो कार्यक्रम त्यहीँ हो।
ज्यू ज्यू हजुर
अब बेलुका एकपटक ठिकै छ, यता धरानतिर पनि जाउँ भनेर।
ए हजुर हजुर
आऊ आऊ म्याडम यता बस।
ए आउनुहोस् न म्याम, नमस्कार।
अनौपचारिक मेरो म्याडम हुन्, म पनि पुगेर आउँछु भने ल ठिकै छ भन्ने कुरा हो।
ए हजुर ए ल ल हार्दिक स्वागत छ म्याम। हुन्छ, thank you. दुईजना मात्रै हुनुहुन्छ ए उहाँलाई पनि लगाइदिनु, आउनुहोस् न तपाईँ पनि।
अनि अरू टोली गइसके। लगाऊ लगाऊ लगाऊ, आउनु त्यो ऊ अर्को गुरु छ कहाँ छ हाम्रो सेनाको मान्छे?
यहाँ यो रुद्राक्षको माला।
जाउँ सर, यहाँ आउनु।
आउनुहोस् आउनु न, आउनु भित्रै बस्नु। ल खुसी लाग्यो हजुर। ल
कार्यकालको अझै शुभकामना।
स्वागत छ। हुन्छ ल धन्यवाद छ, खुसी लाग्यो।
हजुरको सबै कुराहरू हेरेर हुन्छ हामीहरूले त्यहाँ पछाडिबाट।
यहाँ यसो हामी गरिरहन्छ त। नमस्कार तपाईँलाई पनि है त, हस् thank you. हुन्छ अनि के अरे अघि त्यही त तपाईँको फोन आएदेखि मैले वेट गरिरहेको थिएँ, अलिक ऊ नै लामै कार्यक्रम त्यसरी
नै कार्यक्रम चाहिँ त्यस्तो लामो होइन। हामी अहिले यो बहुक्षेत्रीय पोषण कार्यक्रम तेस्रो चरणको कार्यक्रम,
ज्यू
पहिलो चरण दोस्रो चरणमा केही कार्यक्रमहरू भयो।
हजुर
त्यसको अझै अब यो तेस्रो चरणको कार्यक्रममा कसरी त्यसलाई अलिकति व्यवस्थित ढङ्गले प्रभावकारी बनाउने भनेर अन्तर्क्रिया कार्यक्रम थियो।
ज्यू ज्यू
केही पालिकाहरूसँग अरू जनप्रतिनिधिहरूसँग छलफल कार्यक्रम थियो विराटनगरमा हो। अनि भोलि बिहान पनि सर एउटा के कार्यक्रम छ, मुख्यमन्त्री लगायतको अरूहरूसँग यसो छलफल कार्यक्रम छ।
ए के अरे ऊ कफी लिएर आऊ, कफी खाउँ मान्छे होइन?
भोलि नै काठमाडौँ फर्कनु पर्ने। के गरौँ, कफी खाउँ चिया खाउँ? म चिया खाउँ कि भन्ने अलिकति यो प्रेसर बढ्ला।
ए चिया चाहिँ लिएर आउनु, के अरे मिल्क टी क्विक गरेर ल। अनि त्यो ऊ के अरे अघि के भनेको छ अनि ए भनेपछि भोलि पनि रहनुहुन्छ तपाईँ?
भोलि बिहानको कार्यक्रममा सहभागी हुन्छु,
हजुर
दिउँसो 1:30 बजी जान्छु।
ए बिहान
मैले तपाईँहरूलाई अब केही केही हुन त अब यो यति धेरै त भएन, अलिकति यो हामी सङ्घीय मामला मन्त्रालयले प्रदेश र स्थानीय सरकारलाई जति ढङ्गले अलिकति प्रभावकारी ढङ्गले सञ्चालन गर्ने हाम्रो त्यो भूमिका हुनुपर्ने हो नि, त्यो भूमिकालाई अलिकति कसरी प्रभावकारी होला।
ज्यू
अहिले सङ्घ प्रदेश र स्थानीयको बिचमा भनेअनुसारको के भन्छ न्यानोपन कम देखिन्छ।
हो
धेरैजसो गुनासाहरू हामीप्रति पनि गरेको देखिन्छ, प्रदेश सरकारको पनि त्यस्तो देखिन्छ, सङ्घीय स्थानीय सरकारको पनि देखिन्छ। हामीले के सोचेका थियौँ भने यदि साँच्चीकै स्थानीय सरकारलाई बलियो नबनाइकन तल जग बलियो हुँदैन भन्ने हो। यदि हामीले सङ्घीयता कार्यान्वयन गरेर जग त बलियो बनाउनु पऱ्यो नि।
हजुर
जग भनेको नै के हो त भन्दाखेरि स्थानीय सरकार।
स्थानीय
यो धरान चुस्त दुरुस्त भयो, राम्रो भयो, सम्पन्न भयो भने त यस्तै धरान जस्तो अरू भयो भने मान्नु उदाहरण लागि, अनि त्यो बलियो नै हुने हो त बलियो।
त्यसैले यसबारेमा एकपल्ट सर आएको बेला यसो भेटघाट गर्न थोरै समय भए पनि पछि त अलिकति अन्तर्क्रियात्मक ढङ्गले छलफल पनि गर्छौँ। यो देशको राजनीति पनि अस्थिरै छ भन्नु त भने जति सजिलो छैन नि त, तैपनि यसो हेरौँ, अब अगाडि बढौँ भनेर
गाह्रो छ, गाह्रो छ, आन्दोलन भइरह होला होइन, आजदेखि आन्दोलन होला फेरि कङ्ग्रेसको।
आन्दोलन आज पनि त्यस्तै बजेट के अरे निजी तथा कार्यक्रम पनि अब हो हल्लाका बिचमा पास भयो, अब पर्सि बजेट ल्याउने भनेका छौँ। यस्तै यस्तै समस्याहरू छन्।
त्यस्तो समस्या। ल ल छिटो गर, बन्द भइसकेछ।
नभए धेरै उ गर्नु पऱ्यो भने हामी चिया त खाँदै खाँदै आएका हौँ, यसो यति भेटघाट गरेपछि
हजुर, अब त्यही पनि यसो ठिक छ, एकछिन एकछिन त बस्नुपर्छ। अनि के अरे मैले हजुरलाई पत्र पनि पठाएको थिएँ माननीयज्यू, यो के अरे हाम्रो प्रशासकीय अधिकृत बिनाको बसिरहेको छौँ हामी त 7 महिना जति भइसक्यो।
7 महिना भइसक्यो,
यहाँ कोही एकजना कर्मचारीलाई गर्ने भनेको थियौँ, उहाँलाई पनि असहज असहज भइरहेछ भन्दै हुनुहुन्थ्यो। सरुवा सहमति लिनुभएको छ।
चाँडोभन्दा चाँडो पठाउने भनेको अलिक कता कता अलमल भयो होला।
भोलि तपाईँहरूको क्याबिनेट छ भन्ने सुनेको थिएँ मैले।
यहाँ दरबन्दी त सहसचिवकै हो होइन, हामीले राम्रो मान्छे पठाइदिन पायो भने हुन्थ्यो भनेर सोचेर अस्ति छलफल पनि गरेका छौँ।
हजुर, नाम चाहिँ एकजना मैले उ गरेको छु भन्दै हुन्थ्यो सचिवज्यूले।
भर्सक भोलिकै क्याबिनेटमा हुने गरी, त्यसैले मैले पनि भोलि 1:30 बजे नै जाने भनेको छु।
अँ हजुर,
4 बजे क्याबिनेट छ, त्यसमा छलफल गरेर टुङ्गो लगाउँला।
त्यसो नाम चाहिँ एकजना मैले उ गरेको छु, तर के फेरि अहिले क्याबिनेटले ऊ पास गरेर मात्रै हुने रहेछ नि, यसको चेन्ज भइरहेको हो कि क्या हो यो?
अहिले के गर्छ भने, पहिले के गर्थ्यो भने सङ्घीय मामला मन्त्रालयले कामकाजका लागि पठाइदिन्थ्यो, पछि कुनै बेला केही समयपछि क्याबिनेटले त्यसलाई अनुमोदन गर्ने गरेका थिए।
यो ए पहिला चाहिँ
यसपालि के गर्ने गर्यो भने यो हाम्रो मोदीजीको पालादेखि होला, यो सबै अधिकार क्याबिनेटलाई दिएछ। अहिले सङ्घीय मन्त्रीले आफैले चाहेर पनि तपाईँ कहाँ आजको आजै पठाउन सक्दैन।
ए
पहिले के थियो भने आजको आजै पनि पठाउन सक्ने अधिकार थियो। पछि त्यो बेला जस्तै सबै सहसचिवहरूको एकै बेला बरु क्याबिनेटबाट निर्णय गराउने, कामकाजका लागि हामीले आफैले पठाउन सक्ने प्रावधान थियो।
ए
अहिले त्यो कामकाजका लागि सङ्घीय मन्त्रीले आफै पठाउन सक्ने व्यवस्था छैन।
अनि हाम्रो त यहाँ काम रोकिराखेको छ हौ,
त्यसैले चाँडो गर्नुपर्छ,
काम रोकिरहेछ, बिलहरू बोकिरहने के भन्ने रहेछ।
चाँडो गरौँला। मलाई लाग्छ भोलि कतिपय मन्त्रीहरूले सबैले कस्तो गर्छन् भने मलाई त त्यो मन्त्रीहरूलाई नै चित्त बुझाउन अप्ठ्यारो हुँदो रहेछ।
भोलिकै उसमा पास गरिदिएर पर्सितिर।
सबै मन्त्रीहरूले पनि सहसचिव माग्ने विभिन्न ढङ्गले, अनि एउटालाई दियो अर्को रिसाउने भयो फेरि। जस्तै तपाईँ कहाँबाट झिक्नु पऱ्यो अर्कालाई त पठाउनु पऱ्यो नि कहीँ कहीँ। उद्योगले माग्यो यो मान्छे त्यो भन्यो, अनि उद्योगबाट पठाउनु पर्ने मान्छे पनि काहीँ व्यवस्थापन त गर्नु पऱ्यो नि। अब अस्ति 60 जनाको व्यवस्थापन गर्दा एउटाले म कहाँ मिलेन भन्ने भयो, अनि त्यसलाई मिलाउन अर्को कहाँ नमिल्ने भयो, यताउता त्यस्तो हुँदो रहेछ। त्यसैले त्यो होला अब सकेसम्म भोलिकोमा केही त्यस्तो रहेकाहरूलाई व्यवस्थापन गर्न सक्छ।
टेबल चाहिँ
टेबल पनि यता यता सारिदियो,
नै पर्दैन अब यो अनि के ल्याउनु हो त फेरि?
त्यो ऊ के अरे यो यतापट्टि
यो टेबललाई।
नै परेन अब यतिमै।
यता सारिदियो। ए भाइ अलिक सारिदियो यता म्यानेजरको अगाडि।
चाल त।
हाम्रो यो दुःख दुःखले बसिरहेको छौँ हजुर हामी त, के गर्ने, यो साँघुरो कोठा कता सुटुक्क परेको छ उता उता उहाँ।
कस्तो अनुभव छ एकपल्ट बताउनु नि त। ल यो सचिवको जिम्मा मेरो भयो, म गरौँला, केही छैन।
हजुर,
कस्तो छ अनुभव तपाईँलाई यहाँको?
यहाँको अनुभव त खै अब
काम गर्दाखेरि सकिन्छ भन्ने विश्वासमा हुनुहुन्छ नि?
काम गर्दा सकिन्छ भन्नाले अहिले
परिवर्तन गर्न सकिन्छ, काम गर्दा हुँदैन भन्ने होइन, निराशा होइन, आशा जगाउन सकिन्छ नि जनतालाई।
होइन, त्यो त हो, त्यो त सकिन्छ, तर मलाई चाहिँ कस्तो भने प्राविधिक टुल्स चाहियो। र अहिले त्यही त हाम्रो अब यो प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि चाहिँ अलिकति समस्या आइरहेछ हजुर। त्यो एक खालको नि
अहिले आर्थिक कारोबार कसले गरेको छ?
त्यही उहाँलाई नै दिएको छ। हाम्रो एकजना कर्मचारी यहीँको हुनुहुन्थ्यो, उहाँले अहिले अलिक केही महिना भयो उहाँलाई अलिक असहज भइरहेछ, फेरि यो खै के कारणहरू होला, उहाँलाई असहज हुँदा हामीलाई पनि असहज हुने रहेछ, त्यसले गर्दाखेरि
यहीँ आएर तपाईँकै सामान्यमा भइसके त चाँडो व्यवस्थापन गर्नु परिहाल्यो।
के अरे भोलिको उसमा टुङ्गाइदिएर पर्सि छुट्टी होला, निकोर्सीतिरै पठाइदिनु भए। सचिवजीले त त्यही भन्दै हुनुहुन्थ्यो, एउटा ऊ सबै मैले गरिसकेँ, तर अब अहिले के अरे क्याबिनेटको अधिकार क्षेत्रभित्र परेकोले पहिला चाहिँ हामी त्यसै पठाइदिन्थ्यौँ भन्दै हुनुहुन्थ्यो। त्यो नहुँदा चाहिँ यहाँ अप्ठ्यारो हुँदो रहेछ।
पहिला त्यसै पठाउने, सिधै पठाउने अधिकार थियो, कामकाजका लागि तुरुन्तै पठाइदिन सकिन्थ्यो।
हजुर ज्यू
पछि क्याबिनेटमा कुनै बेला त्यसलाई अनुमोदन गराउनु पर्थ्यो।
हजुर
अहिले त्यो कामकाजका लागि भन्दा पनि क्याबिनेटको निर्णय भएपछि नै तल चिठी पठाउने चलन छ कि हाम्रो।
ए
तपाईँहरूका अब खानेपानीको समस्या लगभग लगभग समाधान गर्नुभयो।
होइन नि, त्यो त विकराल छ यहाँ, समस्या यति धेरै छ।
होइन, तपाईँहरूले जस्तो गर्नु नि, शिक्षामा के छ, स्वास्थ्यमा के छ, खानेपानीमा के छ, अनि अरू यो उसमा के समग्रमा हेर्दाखेरि
समय सबै कुरा ठिकै ठिकै छ, खानेपानीमा चाहिँ समस्या हो मानवजी।
अहिले पनि
अहिले पनि, किनभने अब यो 8 महिना भयो पानी राम्रो नपरेको, अनि सतहको पानीहरू सुके, अनि तलको त्यो भूमिगत के अरे संरचना, त्यो पुराना संरचना केही आयोजनाले थपेका पनि छन्, तिनीहरू बिग्रिरहने टाइम टु टाइम। फेरि यो के हुँदो रहेछ भने बिजुलीसँग रिलेटेड कुरा, आज पनि थुप्रैचोटि लाइन गइरहेछ, अहिले बस्दा बस्दै पनि जान्छ कि भन्ने पिर।
त्यस्तो अलिकति ठुलो स्रोत भएको ठाउँमा अरू कहीँ थिएन।
पानी सप्तकोशी छ, त्यहाँबाट ल्याउँ भनेर चाहिँ अहिले अब अध्ययनहरू गरिराखेका छौँ। त्यसमा पनि फेरि वनको कुरा अलिकति आइराखेको छ।
वनको त यसपालि हामीले क्याबिनेटमा निर्णय गरेर यो प्रोजेक्टहरू सञ्चालन गर्दा देखा परेका समस्याहरू बस बस मेरो स्वकीय सचिव हो
ए ए नमस्कार, बस्नु हजुर, बस्नु।
दीपक थापा।
के अरे बस्नु बस्नु सर, बस्नु। खै त्यो नानी कता गयो? गर्नु। ए अनि त्यही त, त्यो अब वनको यो पनि यहाँहरूले टुङ्गाइदिनु पऱ्यो हजुर, अब तपाईँहरूकै हातमा छ यो।
वन
जे गर्दाखेरि पनि अप्ठ्यारो हुने रहेछ हौ। सानो सानो यसो बाङ्गोटेरो रुख पनि छुनु नहुने, ढलिराखेको उठाउनु पनि नहुने, होइन?
त्यसलाई अलि सहज पार्ने भन्ने कुरा गरेका छौँ। यसपालि धेरैजसो परियोजनाहरू सञ्चालन गर्दाखेरि कहिलेकाहीँ त के भन्दाखेरि वनको केही पनि हुँदैन, तर वन क्षेत्र भनेपछि उसको सहमति नभए हुँदैन।
हजुर
केही देखिँदैन, न बुटान देखिन्छ, न रुख देखिन्छ, न केही देखिन्छ।
हो त्यही त।
अनि त्यसमा फेरि के हुन्छ भने त्यो क्षेत्र वन भन्ने हुँदो रहेछ। वन क्षेत्र भनेपछि उसले चाहिँ सबै सहमति नदिई नहुँदो रहेछ।
हो त्यही त, त्यही त, त्यो अब
यसपालि यी कतिपय कठिनाइहरू हटाउनु पर्यो भनेर लागिरहेका छौँ।
हजुर
अस्ति क्याबिनेटले केही निर्णय गरेका छ, अरू कुराहरूमा नभए त के हुने भयो भने तपाईँ काम गर्न लाग्नुभयो, त्यो कसले रोक्ने भयो त भन्दाखेरि त 5 महिना 6 महिना रोकिएपछि त ब्रेक ठुलो लागेन नि।
हजुर हो।
त्यस्तो भएको हुनाले
ए उहाँहरूलाई ऊ खै यो पनि उ गरौँ, यहाँ टोलीलाई पनि के अरे माला यो लगाएर स्वागत गर्नु पऱ्यो यहाँहरूलाई है। ल यो सानो सानो छोटो छोटो ल्यायो किन, यस्तै मात्रै थियो। यो पनि सप्रेन कि के हो यसपालि? रुद्राक्ष पनि सप्रेन कि के हो? ल हस् ल तपाईँ
मेयर सरले मलाई चाहिँ फोन गरिराख्नु भएको थियो, म सचिवज्यूको निजी सचिव।
ए हजुर हजुर त्यही त, त्यहाँ हाम्रो यहाँ के अरे उ नभएर नि। ल सबैलाई स्वागत छ ल है।
हजुर।
के अरे
मेयर साहब मेरो भेट भएको थियो पहिले स्वास्थ्यमा आउँदाखेरि आएको थिएँ दिनभर।
ए स्वास्थ्यमा आउनुहुन्थ्यो राम्रै थियो। अनि त्यही त यो वनको उसले गर्दाखेरि के अरे उहरू लिएर है के अरे त्यसले गर्दा अलिकति हाम्रो त्यहाँ फेरि समस्या भइरहेछ। गुठीको जग्गा भनेर पहिला चाहिँ कुरा भयो, भरे फेरि पछि गएर वनले फेरि केही लेखेर दिनु पऱ्यो, त्यसमा अल्झिरहेछ हाम्रो त्यो अध्ययनको ऊ पनि।
कति टाढा पर्छ त्यो उसको पानी?
14 किलोमिटर पर्छ
14 किलोमिटर।
त्यहाँबाट, अलिकति उकालो उकालो तान्दै ल्याउनु पर्ने। यो धरानमा चाहिँ पानीकै दुःखले गर्दा
अनि उकालो तान्नुपर्ने?
हजुर ओह्रालो छ नि त, कोशी त ओह्रालो हो, उकालो उकालै जस्तै त्यो तल अहिले त्यहाँ तल त तराराबाट आउनुभयो नि यहाँहरू, त्यहाँनिर त्यो रातो रातो पुरानो घरहरू जस्तो देखिएको छ, त्यही ओइलहरूबाट तान्ने हो हामीले यहाँ।
फेरि त्यसमा पनि बिजुलीकै प्रयोग हुने हो।
हो हजुर, बिजुलीको त
यो त्योभन्दा अझै माथिबाट आउने केही सम्भावना छैन।
छैन स्रोत हो, त्यो सतहको पानी त्यो स्रोत नभएकोले एकदम गाह्रो भइरहेछ हामीलाई। अनि थुप्रै कोसिस चाहिँ गरिरहेछौँ हाम्रो तहबाट, तर अब केन्द्र सरकारले अलिकति ठुलै बजेट नछुटाइदिए चाहिँ नहुने भयो।
हाम्रो मन्त्रीज्यू यही बाटो तलमाथि त गर्नु होला नि त, खानेपानी मन्त्री
उहाँ खोइ पो अन्त, उहाँ कहिले आउनुहुन्छ कहिले जानुहुन्छ थाहा हुन्न।
भेट भएको छैन, यहाँ पस्नु भएको छैन।
भेट त भएको छ, हाम्रो मन्त्रालय त भएको छ, यता चाहिँ भएको छैन। उहाँ म फोन गर्छु उहाँलाई पनि कोही बेला।
उहाँलाई आज फोन गर्नुपर्छ त्यसो भए। मान्छे त भला आदमी राम्रो हुनुहुन्छ।
एकदम राम्रो लाग्यो मलाई, यसो बोलीचाली एकदमै राम्रो रहेछ उहाँको, अस्ति भेट भएको थियो।
अब कार्यक्रम म सिरियसली कुरा गरौँला, किनभने यत्रो कामहरू तपाईँहरूकै हातबाट हुँदैन कि भनाइ मतलब यसलाई केन्द्रले पनि विशेष महत्त्व दिनु पऱ्यो नि त।
हजुर दिनु पऱ्यो, केन्द्रले महत्त्व दिएन भने त हाम्रो खानेपानी त बिजोग हुन्छ।
यो यति बाक्लो बस्ती, यति महत्त्वपूर्ण बस्ती भएको ठाउँलाई तपाईँहरूको साधन स्रोतले मात्र मेहनत त गर्नुभएको छ, तपाईँहरूको अलि हुटुटी पनि छ, मेहनत पनि छ, गरौँ भन्ने भावना पनि छ, त्यसमा त हामी सकारात्मकै छौँ।
हो यहाँ हजुर
तर त्यतिले मात्र सबै पुग्दैन नि त, भावनाले मात्र पुग्दो रहेछ, स्रोत पनि चाहिँदो रहेछ।
त्यतिले पुग्दैन, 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 स्रोत चाहिन्छ।
अब त्यसअनुसारको हामीलाई साधन स्रोत, त्यस प्रविधिहरू सबै कुरा भयो भने चाँडै पनि गर्न सकिन्छ।
हो हो
अब 2 वर्ष हुन हुन लागिसक्यो है,
2 वर्ष भइसक्यो म अब आएको
2 वर्ष भइसक्यो नि,
अब
त 2 वर्ष भयो।
2 वर्ष भइसक्यो।
अझ 3 वर्ष रफ्तारमा काम गर्नु पर्यो।
त्यहाँ गर्नुपर्ने, तर यो त्यही त त्यो के अरे अध्ययन गर्दै यत्रो समय लाग्यो। पहिलो साल केही भएन, दोस्रो साल अध्ययन गर्दै नै लागिरहेछ। त्यो पानी यता नल्याइकन चाहिँ समस्या समाधान हुँदैन
यो हाम्रो पनि तपाईँ अन्तर्गतै पर्छ। यहाँ यो स्वास्थ्य विज्ञान प्रतिष्ठान थियो नि,
हाम्रो पर्दैन हजुर, यो स्वास्थ्य मन्त्रालय अन्तर्गतै पर्छ।
एरिया त तपाईँ एरिया त्यहाँभित्र पनि राम्रो स्थिति भएन।
एरिया चाहिँ हाम्रै पर्यो, तर प्रशासनिक हरेक कुरा हाम्रो मातहत पर्यो।
अहिले पहिलेको भन्दा धेरै विकृति विसङ्गति आयो भन्ने व्यापक गुनासो छ है।
त्यस्तो त के अरे छ के अरे, तर त्यही हो, यो खोइ गुनासो सधैँ नै रहि नै राख्दो रहेछ हजुर। अनि पहिला पनि गुनासो थियो, अहिले पनि छ। केही सुधार गरौँ भन्ने चाहिँ कोसिस उता उता गर, उता गर पहिला के अरे उता के अरे हामीले कोसिस चाहिँ उतातिर गरौँ पहिला गरिराखेकै छौँ कोसिस चाहिँ। अब त्यही हो, त्यो पनि फेरि अब हाम्रो मातहत नभइसकेपछि अब जथाभावी भन्न पनि मिलेन।
त्यो नेतृत्व पठाउँदाखेरि नै अलिकति कमजोरी भयो भन्ने छ।
हजुर
त्यहाँको त त्यो मान्छेहरू नियुक्ति गर्दाखेरि नै किन हो किन अलिकति
त्यहाँ त मुद्दा र मामिला परिहाल्छ, मुद्दा मामिला आन्दोलन यस्तैहरू हुँदै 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 नै आइराखेको अवस्था छ।
झै झगडा बाहेक अरू केही नहुने त, मुद्दा मामिला बाहेक।
त्यो पनि अब खोइ त्यसको भित्री कुराहरू अर्कै रहेछ। अनि अब हामीले पनि यस्तै गर भनेर निर्देशन पनि दिन नमिल्ने, यस्तो छ है भने कमी कमजोरी औँलाइदिन चाहिँ अब सकियो, तर यस्तै गर्नुपर्छ भन्ने निर्देशन दिन हामीले नमिल्ने। त्यो अब स्वास्थ्य मन्त्री
एउटा त विकृति के भयो भन्दाखेरि चाहिँ मान्छेले अलि अनुचित काम गराउने जो परिपाटी छ नि, माथिल्लो तहको नेतृत्व बाक्लो तहको त्यो एउटा कमजोरी छ।
होस् हजुर त्यसले गर्दा
त्यसले पनि अलि मान्छे स्वतन्त्र ढङ्गले काम गर्न नपाउने स्थिति छ नि त,
टेबलमा चिया खानालाई।
त्यही त समस्या त्यहीँ छ।
त्यो समस्या छ कि वास्तवमा।
हजुर
नभए त मलाई लाग्छ यतिको सुविधाजनक ठाउँहरू जो भारत सरकारले बनाइदिएको पनि हो होइन, मलाई लाग्छ सबै सुविधा उपलब्ध गराएको ठाउँ हो नि त्यो त।
हजुर हो, एक समयमा अत्यन्तै राम्रो थियो, अलिक खस्किँदै गइरहेछ, फेरि क्रमशः ग्रेजुअली इम्प्रुभ भइराखेको छ भन्ने कुराहरू रिपोर्टमा चाहिँ आउँछ क्या अरे, तर अब रिपोर्टमा मात्रै आएर हुँदैन, अब पब्लिकलाई सोद्धाखेरि फेरि गुनासो जिउका तिउ छ, त्यस्तो छ। मान्छे यो लिउँ न चिया लिउँ हजुर,
ल ठिक छ।
धुलो पनि लागेको के हो। अहिले तपाईँहरू भेटातिर निस्किनुहुन्छ?
अहिले भेटिरहेको निस्किने, भोलि बिहान फर्केर तलै एकछिन
ए ए दिउँसो चाहिँ म पनि त्यहाँ हाम्रो मन्त्रीज्यूलाई के अरे मुख्यमन्त्रीज्यूलाई भेट्न जान्छु होला सायद। तपाईँहरूको कति बिहान नै सकिन्छ?
कार्यक्रम बिहान सुरु होला।
हजुर
मलाई लाग्छ हामी कार्यक्रम त दिनभरि होला, म चाहिँ 1:30 बजे फर्कनु पर्ने हुनसक्छ।
ए हजुर ए
क्याबिनेट छ भोलि, पर्सिको बजेटको अलिकति छलफल पनि होला।
छलफल त केही
अब बजेट चाहिँ कसरी यसपालि अब अध्यादेशबाटै आउने हो?
अरू छलफल त केही हुने होइन।
हजुर।
अर्थमन्त्रीले अलिअलि ब्रिफिङ गरेर मन्त्रीहरूलाई यसो यसो गरेको छु है भनेर भन्नु बाहेक अरू त्यहाँ अब जे हुनु त भित्र गरिसके, तर सामान्यतया मन्त्रीहरूलाई जानकारी गराउने, सामान्य यसो गर्ने, यो कुराहरूमा मैले अलिकति बढ्ता महत्त्व दिएको छु भन्ने बाहेक अरू त हुँदैन त्यो, किन सबै कुरा गोपनीय नै हुन्छ। तर सामान्यतया त्यस्तो गर्ने चलन हुन्छ
यसपालि धरानलाई पानीको लागि पनि भनेर हामीले थुप्रै भनिरहेछौँ। अस्ति पनि यो चालुमा पनि अलिकति चाहिँ राखिदिनु भएको थियो। अब यसपालि के हुन्छ?
भनेर विराटनगर पुगेँ नि। यहाँ अहिले पाइप पास भइसक्यो नि, आज पास सवाद र भन्नाले अलिअलि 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 सहमति, अलिअलि असहमति। कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? त्यही धनकुटा हुनुहुन्छ?
ए
म आज माथि भेडेटारसम्म पुग्छु। ल खुसी लाग्यो, यहाँ धरानको मेयर साहबसँग बसिरहेको छु, तपाईँको ठुलो सम्झना गरिराख्नु भएको छ। ल तपाईँकै मुखबाट भनिदिनुहुन्छ?
हार्दिक सम्झना छ उहाँलाई।
ल ल, अब मेरो ज्ञानले पो पानी खुवाइदिन्छु भन्नु पऱ्यो।
ए हो र? हेलो, नमस्कार मानवज्यू। ए हो, ल ल, हामी एकदम यहाँनिर छटपटिरहेको थियौँ, एकदम शीतल लाग्यो मानवज्यू कुरा सुन्दा। हुन्छ हुन्छ हजुर, हुन्छ, हस्। अहिले कता यता धनकुटातिर आउनु भएको रहेछ? ए हुन्छ हुन्छ हजुर, हस् हस्, हुन्छ लिनुहोस्।
ल धन्यवाद, यति भएपछि अलिकति सजिलो भयो नि त।
उहाँले गर्छु भनिराख्नु भएको छ। अब हामी त एकदम आशावादी छौँ, राम्रो मान्छे हुनुहुँदो रहेछ, हँसिलो खुसिलो खालको।
ल धन्यवाद। त्यसो के गरौँ, हामी बिदा पाऊँ।
हुन्छ मानवज्यू, यहाँले भोलि के अरे त्यो टुङ्गाइदिएर पर्सि निपर्सितिर
ल ठिक छ,
एकचोटि फोटो लिइदिनु।
हामीलाई उ गरिदिनु। फोटो खिच्नुपर्छ यहाँ।
चाँडोभन्दा चाँडो। म्याडम आइजाउ त।
यहाँ हाम्रो हजुर के अरे उहाँसँग हामी तिनजनाको एउटा अत्यन्त खुसी लाग्यो हजुर, सम्झिनु भयो यहाँले।
अब हामी परिवार भयो नि त, सङ्घीय मामला, स्थानीय सरकार होइन, तपाईँहरूभन्दा हामी छुट्टै के हुन्छ त हाम्रो भन्नु त।
हो हजुर हजुर, हो ल।
अनि परिवारले परिवारलाई नसम्झ्यो भने